मेयर साहबसँग यहीँ भिडियोबाट अनुमति लिएर म मेयर साहबको मेरो देश भन्ने गीत गाउँदैछु। देश मेरो देश मेरो देश मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि। हजुर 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 हजुर, यहाँसम्मै हो।
चाहिरहनु भएको थियो होइन, युकेबाट आउनुभयो, यहाँसम्म आउनुभयो।
मेयर साहबकै अभियानलाई नै म यत्रो यो सबै कुरा छोडेर 35-40 वर्षपछि म धरानमा आएको। हजुर, म त्यतिखेर सायद 8-9 वर्ष 10 वर्ष थियो होला। पछि छोडेर भुलिसकेको धरानलाई आज मेयर साहबले को अभियानले सबै कुरा जोडेर यहाँ आउने मौका पाउँदाखेरि झन् यो यस्तो हाराबारा ठाउँमा एकदम स्वर्ग जस्तै ठाउँ बनाउनु भएको छ। त्यसमा चाहिँ एकदम खुसी लागेको छ मेयर साहबसँग। त्यही भएर सबै ठाउँको मान्छेहरू पछि यहाँ आएर धरानलाई चाहिँ एउटा सेन्टर जस्तो बनाउने भन्ने पनि हाम्रो मेयर साहबको एउटा ऊ छ।
हजुर,
त्यसमा एकदम खुसी छु। हजुर,
यो ठाउँ पहिला सुरुमा कस्तो थाहा छ तपाईँलाई? अलिअलि केही थाहा छ?
मलाई केही थाहा छैन हजुर। म
यो मैले भन्नुपर्दा चाहिँ म भन्न चाहन्छु, यो जङ्गल थियो, झाडी थियो, यहाँ चाहिँ अखाडा थियो भनौँ न, दुर्व्यसनीको अखाडा भन्ने ठाउँ हो।
जङ्गल। हजुर, ए हजुर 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 हजुर,
त्यहाँ यहाँ मान्छे दिउँसै पनि आउनु डराउने ठाउँ हो।
ए हजुर,
आज यहाँ हजारौँको सङ्ख्यामा चाहिँ दैनिक पर्यटकहरू आउँछन्, त्यस्तो ठाउँमा
ए हजुर हजुर हजुर। साहबलाई भन्ने शब्दै छैन हजुर। उहाँको अब बयान गरेर शब्दै छैन। उहाँ चाहिँ हाम्रो देशको प्रधानमन्त्री भयो भने पछि अब सिंहदरबारमा हामी भेट्न जाने आउनेछौँ।
आउँछौँ।
हजुर हजुर, धन्यवाद, thank you, यति मौका दिनुभएकोमा धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभावहरू, आज चाहिँ हामी यो ओसो श्रम संस्कृति पार्क क्षेत्रमा छौँ। यहाँ हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ युकेबाट होइन।
हजुर हजुर हजुर, नमस्कार।
दाइ स्वागत छ। कहिले आउनुभयो दाइ युकेबाट?
आउनु चाहिँ अस्ति 23 सोमबार झन्डै 3 हप्ता हुनु लाग्यो हजुर, हुनु लाग्यो।
3 हप्ता हुन लाग्यो।
तर हजुर आएको चाहिँ हिजो इटरीमा भान्जीकोमा घरमा।
यहाँ चाहिँ कहाँ बस्दै हुनुहुन्छ? हजुर, ए इटरी बस्दै हुनुहुन्छ।
हजुर, इटरीमा। हजुर
अनि फेरि हिजो भर्खरै अनि आउनुभयो होइन, सम्झना दिदीबहिनीहरूलाई चिसो पनि गिफ्ट गरिदिनु भयो, आज फेरि आइपुग्नु भएछ।
हजुर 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 हजुर, आइपुगेँ हजुर।
के थाहा, के जान मन लाग्यो फेरि?
ए यहाँ त फेरि अझै यहाँ त्यो चित्तै बुझेन हजुर। अझै अब माथि पनि अझै डाँडा पनि अलि आधीसम्म भयो भने यसो घुम्नु जाउँ भनेर।
हो, ए भनेपछि आज हामी माथि पदमार्ग जान्छौँ।
हजुर हजुर, माथिसम्म त नपुगे पनि जस हाफ भए पनि अलिअलि कति सक्छ अनि घुमेर यसो फर्किने विचार छ हजुर।
हजुर, यो तपाईँ युकेमा बसिरहँदाखेरि होइन, मिडियाहरूबाट हेर्नुभयो होला यो क्षेत्र यस्तो बन्दैछ, मेयर
हजुर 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 हजुर, अवश्य। हजुर हजुर, कति स्वर्ग स्वर्ग नि हजुर, स्वर्ग।
साहबको अभियान यस्तो चल्दैछ, आज प्रत्यक्ष रूपमा यहाँ आइपुग्नुभयो, कस्तो लागिरहेछ दाइ?
हजुर हजुर हजुर, एकदम एकदम यो आफूले यो भनेर उनै छैन कि शब्दमा बयान गर्नै सकिँदैन हजुर, यति राम्रो छ हजुर हजुर हजुर।
शब्दमा बयान गर्ने ठाउँै छैन।
अनि त्यसै
हिजो पहिलोचोटि आउनु भएको थिएन?
यो हिजो मेरो फर्स्ट हो।
हजुर
अनि देख्दाखेरि सबै कुरा मैले हजुरहरू मिडिया प्लस यो ठाउँहरूलाई हेर्दाखेरि नै म पहिले पनि आए जस्तो, अनि त्यति गाह्रो भएन मलाई सबैलाई देखिरहेको हजुर।
हजुर, अँ, किनकि यो सबै देखिरहेको छ नि त मिडियामा।
गर्दाखेरि चाहिँ म बोल्नु पनि अप्ठ्यारोमा लागेन, अनि सबै आफ्नै परिवार जस्तो फिल भयो मलाई हिजो।
हजुर हजुर, ए है,
अनि आज पनि त्यही फिलले गर्दाखेरि मेयर साहबको सबै होल टिमले गर्दाखेरि फेरि म दोहोऱ्याएर आउँदैछु हजुर।
फेरि आउनु पऱ्यो।
हजुर हजुर
ल अब यहाँ टिकट लिन्छौँ यहाँ।
हजुर, हामी यहाँ टिकट लिन्छौँ हजुर हजुर, टिकट लिएर होइन भान्जी पर्दैन यहाँ छ, यहाँ होइन छ, यहाँ यसले हुन्छ।
ल
यहाँ
दर्शक महानुभावहरू, यहाँ टिकट लिँदै हुनुहुन्छ।
टिकट त यहाँ होइन पर्दैन, यहीँ छ कि यहीँ भइहाल्यो, पर्दैन। चारजना चारजना। हजुर, हस् धन्यवाद, हस् हस् धन्यवाद।
ल अब हामी श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गऱ्यौँ।
हजुर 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 हजुर
दाइ अब यो हिजो पहिलोचोटि आएर होइन, अब त अघि पनि भन्नुभयो मिडियामा देखिरहेको ठाउँ थियो होइन, त्यस्तो केही गाह्रो भएन।
हजुर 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 हजुर।
तर मिडियामा देख्दा र अहिले प्रत्यक्ष रूपमा देख्दा चाहिँ कस्तो फरक पाउनुभयो दाइ?
वाउ, अब यो शब्दमा बयान गर्ने ठाउँ चाहिँ यति राम्रो हराभरा, त्यही भएर एकदम मनले त्यो सोच्यो भन्दा पनि फरक, एकदम राम्रो स्वर्ग नै बनाउनु भएको छ हाम्रो मेयर साहबले।
हजुर, स्वर्ग भएको छ है।
हजुर, सबैजना होल टिम धरान संवाददाताहरूले।
हजुर।
अनि गर्दाखेरि चाहिँ एकदम सोचे भन्दा नि एकदम राम्रो हजुर।
जस्तै दाइ युकेमा बसिरहँदाखेरि होइन, युकेमा अब मेयर साहबको भिडियोहरू हेरिरहँदाखेरि कस्तो लाग्थ्यो, त्यहाँको मानिसहरूले के भन्थे त्यो अलिकति भनिदिनुहोस् न, उहाँको क्रेज कस्तो थियो त्यहाँ?
हजुर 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 हजुर। होइन, उहाँ युकेमा उहाँको एकदम प्रशंसा सबैले यति जस प्रशंसा गर्नुहुन्छ, एकदम खुसी लाग्छ हजुर।
हजुर हजुर
म त बिग फ्यान भइहाल्यो होइन, हिजो भेटिहालेँ, सोचे भन्दा नि आनन्द।
हजुर हजुर।
म त त्यो हिजो त 2 बजे राति सुतेदेखिको सुतेको थिएन, म कसरी के भन्ने होला मेयर साहबसँग भेटेपछि कस्तो कुरा गर्ने।
हो, भनेपछि सोचिरहनु भएको थियो,
हजुर, म त रातभरि 2 बजीदेखि म सुत्नै सकेन।
2 बजीदेखि सुत्न सक्नु भएको छैन है?
म सुतेन हिजो त, म स्ट्रेट आएर मेयर साहबसम्म झन्डै 6-7 घन्टा त म सुत्दै सुतेन। रातभरि के भन्ने होला, के कसरी होला, मेयर साहबले के गर्नुहुन्छ होला, मलाई त एकदम के त्यहाँ त नर्भस म त एकदम हिजो त।
हजुर। अनि मेयर साहबलाई पहिलोचोटि भेट्दाखेरि चाहिँ के भन्नुभयो, कस्तो अनुभव भयो त्यो?
हजुर, एकदम खुसी। उहाँले यति साह्रो मलाई जस एकदम सोचे भन्दा पनि राम्रो भयो।
हजुर
मेयर साहबले पनि हक गर्नुभयो होइन, म एकदम सोचे भन्दा पनि राम्रो भयो हजुर।
हजुर,
यस्तो मैले सोचेको थिएन मेयर साहबले यति यस्तो गर्नुहुन्छ भने, तर एकदम सोचे भन्दा राम्रो, एकदम खुसी लाग्यो हजुर।
एकदमै फरक पाउनुभयो है।
हजुर, एकदम राम्रो हजुर।
जस्तै अब मेयर साहबलाई त अलिकति अक्कडो छ होइन, अलिकति जङ्गी खालको छ भन्छ नि त, तपाईँले त्यस्तो पाउनुभयो कि भएन?
हजुर हजुर। तर मलाई त त्यस्तै मनपर्छ हजुर, मलाई त त्यस्तै मनपर्छ।
तपाईँलाई त्यस्तै मनपर्छ?
त्यो चिप्लो यताउता बोल्ने भन्दा पनि यसरी नै त्यो चर्रो खर्रो टर्रो पिरो त्यो भन्छ नि, त्यस्तै मनपर्छ मलाई।
हजुर। अँ
मेयर साहबले बोलेको झन् त्यो एउटा त्यो स्पिच दिनुहुन्छ नि, एउटा पावरफुल भोइस भन्छ एउटा स्टेजमा दिँदाखेरि हजुर, आमा त्यसले त मलाई त यस्तो हुन्छ कि म त उहाँको त त्यो एकचोटि म्याराथनमा त्यही राजनीतिक भनेको एउटा तरवारको धारमा हिँड्न सिक्नुपर्छ भनेर त्यो एउटा यस्तो मन छुयो कि आमामा, म त त्यो उहाँले त्यो झन् अझै त्यो स्पिच दिँदाखेरि चाहिँ एकदम त्यो हुन्छ नि पावरफुल कि एकदम मलाई त झन् ऊ हुन्छ लाग्छ।
अँ अँ, मोटिभेसनल। हो हो। भनेपछि तपाईँ त्यहाँ हुनुभएको थियो भने तपाईँको नि हुस्पमा आउने रहेछ त्यहाँ त्यति बेला।
हजुर हजुर हजुर, अवश्य एकदम मलाई त उहाँ बोलेको जे गरे पनि राम्रो के उहाँको, त्यस्तो मलाई मनपर्छ हजुर। अरूले के भन्छ कसो त, तर मलाई चाहिँ उहाँको जे पनि मनपर्छ।
दाइ आज अहिले फेरि हामी आधा धरानमा आइपुग्यौँ, यो आउनुभयो, हिजो आउनुभयो है?
हजुर हजुर। हिजो आयो, पानी पनि खाइयो हजुर।
हो, यहाँ पानी पनि खानुभयो, कस्तो थियो यहाँको पानी?
हजुर, एकदम मिठो। त्यस्तो होइन छै, मलाई त्यस्तो लागेन, म त एकदम राम्रो लाग्यो हजुर, एकदम मिठो राम्रो।
बाक्लो पानी छ भन्छ नि यहाँको। हजुर।
यस्तो ठाउँ आउनु पाउँदामा एकदम भाग्यमानी सम्झिन्छु। अब मेयर साहबलाई माथि प्रधानमन्त्री भएर पछि सिंहदरबारमा भेट्न मन छ।
हो। अनि यो पहाडीको ट्याङ्की देखिरहनुहुन्छ है, यो बनेको हेर्नुभयो तपाईँले भिडियोमा?
यो हजुर, यो पनि हेऱ्यो, मेरो बुवाले पनि यसमा 20,000 हिजो हामी मेरो बुवाले पनि 20,000 त्यसमा डोनेसन दिनुभएको थियो पहिला।
ओ यता दत्तमा यता बसिरहनु भएको छ, गर्नुभएको थियो। हजुर।
यसमा नि ट्याङ्कीमा नि मैले सबै यो संवाददाता बनेको हेर्नु, धन्यवाद ट्याङ्की सबै हेरिरहेको छु।
हो।
मैले कुनै पनि भिडियोहरू
ए ल ल,
त्यो सबै हेरिराखेको छु। गर्दाखेरि चाहिँ त्यस्तो साह्रो मलाई यहाँ चाहिँ म पहिलोचोटि धेरैचोटि आए जस्तो फिल मलाई त्यस्तो भइरहेछ हजुर।
हो, त्यस्तो भइरहेछ है।
हजुर हजुर
अब मेयर साहबले विभिन्न गीतहरू निकालिरहनु भएको छ होइन, तपाईँलाई गीत याद छ मेयर साहबको?
हजुर हजुर हजुर। मलाई याद छ हजुर।
एक दुईवटा गाइदिनु न ल।
हस्, म एकछिन अलिक
ल सुनौँ आज, एकछिन बसौँ यहाँ शीतलमा, हो आनन्दले।
बसेर सुन्नु म मेयर साहबको गीतै गाउँछु हजुर।
ल ल।
आज मेयर साहबसँग यहीँ भिडियोबाट अनुमति लिएर म मेयर साहबको मेरो देश भन्ने गीत गाउँदैछु। सायद गल्ती भयो भने माफ गरिदिनु होला। त्यसकारण म गीत गाउँदैछु। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु, दस नङ्गा खियाउँछु, कसैको आशामा बाँच्दिन म। अभिमानी होइन स्वाभिमानी भई सङ्कल्पमा हार होइन। यही हो म सङ्गमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। धन्यवाद दादा, धन्यवाद।
आहा, कति मिठो गाउनुभयो। अर्को गीत याद छ, म श्रमदाता भन्ने?
याद छ, तर अलि मैले सबै कुरा त उ गर्नु, यसलाई चाहिँ अलि मेयर साहबकै अगाडि म गाउने विचार थियो, तर त्यस्तै अलि नर्भसनेसले गर्दाखेरि आज यो मौका हजुरले दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर,
पछि आउँदाखेरि चाहिँ पछि अर्कै गीत म मेयर साहबको अगाडि गाउने विचार छ पछि, अब कहिले हुन्छ, अहिले चाहिँ यति नै गर्नुला।
फेरि मेयर साहबको अर्को गीत।
हजुर
यो अब मेयर साहबलाई होइन, तपाईँले एकदमै भेट्न पनि रुचाउनु चाहिरहनु भएको थियो होइन, युकेबाट आउनुभयो, यहाँसम्म आउनुभयो।
हजुर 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 हजुर, यहाँसम्मै हो। मेयर साहबकै अभियानलाई नै म यत्रो यो सबै कुरा छोडेर 35-40 वर्षपछि म धरानमा आएको हजुर। म त्यतिखेर सायद 8-9 वर्ष 10 वर्ष थियो होला, पछि छोडेर भुलिसकेको धरानलाई आज मेयर साहबले को अभियानले सबै कुरा जोडेर यहाँ आउने मौका पाउँदाखेरि झन् यो यस्तो हाराबारा ठाउँमा एकदम स्वर्ग जस्तै ठाउँ बनाउनु भएको छ, त्यसमा चाहिँ एकदम खुसी लागेको छ मेयर साहबसँग। त्यही भएर एकदम खुसी नै छु भन्नु पऱ्यो हजुर।
जस्तै यहाँ हेर्नु न, बगरै बगर छ, ढुङ्गा बाहेक केही छैन होइन, तर यहाँ हरियाली छ अहिले।
हजुर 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 हजुर, एकदम एकदम। हेर्नुहोस् न, अब यो मैले अब हाम्रो मेयर साहबले 25-26 लाखसम्म चाहिँ उहाँको यो अभियान करोडको हो, तर अहिले 25-26 लाख जस्तो उहाँले रोपिसक्नु भएको छ।
हो।
उहाँको अभियानमा सबैले साथ दिनुभएको छ, त्यसमा चाहिँ एकदम राम्रो छ नि, जे के छैन। अब हाम्रो मेयर साहबले भन्नुभएको जस्तो पछि अबको 2-4 वर्षपछि यहाँ सबै डाँडा काँडामा फलफुलहरू होइन, हरियो परियो केही नहुने, यहाँ जो आएर खानु पनि सक्छ, टिपेर लानु भएन, जति खानु सके खाने अनि जाने भन्नुभएको छ। सबैलाई यहाँ एकदमै हाम्रो यो धरानवासीहरू त साह्रै भाग्यमानी नै हुनुहुन्छ भन्ने मलाई आशा छ। हजुर
अब यो के अरे तपाईँ धेरै लामो समयपछि फर्केर आउन बाध्य भयो भन्नुभयो, यो श्रम संस्कृतिले गर्दा नै हो।
हजुर हजुर, यो मेयर साहबको अझै यो अनेस्टली एकदम हार्डवर्क होइन, त्यसले गर्दाखेरि धेरै कुरा गर्दाखेरि मन रुँदो रहेछ भनौँ न, मन छुयो, त्यसले हो मेन चाहिँ।
अब मेयर साहब युके आउँदै हुनुहुन्छ नि, थाहा छ?
हजुर, म थाहा छ, म भेट्ने जानेवाला छु।
तपाईँ बसेकोदेखि कति टाढा पर्छ त्यो ठाउँ?
हिजो पनि 20 मिनट ड्राइभ हो।
20 मिनट ड्राइभमा
हजुर, मैले हिजो पनि कुरा गरेको थिएँ मेयर साहबसँग, यदि आउनुभयो भने म पनि भेट्छु भनेको थिएँ, त्यो अलिकति मन छुयो।
भनेपछि स्वागत गर्नको लागि त्यहाँ पनि रेडी हुँदै हुनुहुन्छ तपाईँहरू।
छु छु छु, एकदम अवश्य।
जस्तै अब यो सुम्निमा पारुहाङ बन्दैछ, तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर, थाहा छ हजुर, हिजो मैले एक पनि गरेँ उहाँले त्यो उसमा, अनि गर्दाखेरि चाहिँ अलि खुसी लाग्छ। मेयर साहबको यत्रो हार्डवर्क गर्दाखेरि एक्लै गर्नुहुन्छ होइन, एकदम मन छुन्छ।
पछिल्लो समय अब मेयर साहबलाई चाहिँ अब धेरैले चाहिँ विरोध पनि गरिरहनु भएको छ नि त, धेरै फेसबुकमा लेख्छ एकहोरो छ भन्ने खालको।
हजुर, छ त्यो अब होइन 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 होइन, त्यो त आफ्नो अब भन्छ नि, मेयर साहबले के भन्नुहुन्छ नि, स्वरूप बच्नु सक्छ, स्वभाव बच्नु सक्दैन भन्नुहुन्छ नि, यो म हेरिरहेको हुन्छु।
हो
अनि त्यस्तै हो नि त, अब उहाँ त्यस्तै नगरी हुँदै हुँदैन कि।
हो।
मेयर साहब यसरी नै अगाडि बढ्नुहोस्, हाम्रो त अब के गर्ने, हामी साथ दिनेछौँ भन्ने कुरा मात्र हो।
हुन्छ ल, हामी माथि जाउँ, ल माथि हिँड्दै जाउँ अब बिस्तारै।
हस् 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 एकदम हजुर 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 हजुर
अब यो चाहिँ हाम्रो यो पदमार्ग हो होइन, श्रम संस्कृति पदमार्ग भनेर चाहिँ अब यसलाई नामाकरण गरिएको छ। तर यो पहिला चाहिँ साँगुरी पदमार्ग भनिन्थ्यो होइन, साँगुरी पदमार्ग थियो यो।
हजुर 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 हजुर
अहिले चाहिँ श्रम संस्कृति पदमार्ग बनाएको छ।
हजुर
अहिले चाहिँ हाम्रो माननीय मन्त्रीज्यू सुदन किराँतीज्यूले चाहिँ 50 लाख रुपियाँ बजेट चाहिँ यो पदमार्गको लागि छुटाउनु भएको छ होइन।
हजुर किराँत, सुदन किराँत, हजुर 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 हजुर
अनि यसको निर्माण कार्य उहाँ माथिबाट सुरु हुँदैछ।
हजुर हजुर मैले सुनिरहेको छु, यो हेरिरहेको छु, बिचमा कति आयो पैसा त्यो थाहा नहुने।
हजुर हजुर
अनि मेयर साहबले पछि फोन पैसा हाले छैन र के फोन गर्दाखेरि त पैसा त हालिसकेको छ रहेछ त, त्यो त थाहै भएन भन्ने कुरा पनि गर्नुभएको थियो।
हो हो
एकदम हजुर त्यो पनि हेरेको छु सबै म।
हो, बिचमा त्यो पनि हेर्नु भएको छ। भएभरको त एउटा अपडेट पनि छोड्नु नै क्या तपाईँ त।
छैन, म सबैको मिडियाबाट पनि म चाहिँ त्यो हेरिरहेको नै छु।
हजुर।
अनि अब यति राम्रो बनाउँदै हुनुहुन्छ, एकदम खुसी छु हजुर।
अब यो पदमार्ग जोडिसकेपछि एउटा हाम्रो पुर्खाले यो नुन बोकेर हिँडेको ठाउँ हो पक्कै पनि होइन।
हजुर हो हजुर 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 अवश्य हजुर।
नुन बोकेर हिँडेको तपाईँको पुर्खाले पनि हिँड्नुभयो होला सायद।
सायद होला, नहुने नसक्ने त होइन, सबै पहिला पहिला पुर्खाहरूले गरेको दुःखहरू अहिले यो यस्तो बनाउँदा एकदम खुसी लाग्छ भनौँ न।
हजुर हजुर, एकदम खुसी महसुस गरिरहनुहुन्छ है।
हजुर हजुर हजुर
अब हामी चाहिँ यहीँ माथिसम्म मात्रै जान सक्छौँ, यहाँभन्दा उता चाहिँ अलिकति बाटो अप्ठ्यारो पनि छ।
ए हस् हस् हामी ठिकै छ। अब हामी उ त्यहाँसम्म जाउँ कि यति नै? हजुर जाउँ हजुर हजुर हस् हस्।
हुन्छ, यहाँ माथिसम्म जाउँ, त्यो पछाडि बन्दै गरेको ठाउँ हेरौँ अनि फर्क्यौँ।
या अब यसरी मेयर साहब यहाँ केरा जसले होइन फलिरहेछ, अब त्यो जसले टिपेर खानु पनि सक्छ भन्नुभएको छ होइन।
ओ फलिरहेछ।
तल एकचोटि के अरे सानो यत्रो बोटमा पनि अम्बा फलेको रहेछ।
हो हो,
उहाँ के अरे दिदीले चाहिँ त्यो छोपेर मेयर साहबको लागि राख्यो, पछि त त्यो अम्बा पनि गायब भयो भन्दै थियो होइन।
गायब हो,
हजुरले नै याद छ कि छैन? यो पनि हेरिरहेको छु, एक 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 हेरिरहेको छु अनि एकदम खुसी लाग्छ।
सबै एक एक हेर्नु हुँदो रहेछ है,
यो यस्तो यति राम्रो छ यो हराभरा। अब आज अबको 4-5 वर्षपछि यहाँ त सबै यो हजुर नेपालभरिको मान्छेहरू यहाँनिर पछि आउनेछ।
खानु लायकको हुन्छ सबै।
हाम्रो मेयर साहबले भन्नुहुन्छ धरान चाहिँ एउटा चाहिँ मेन सेन्टर हुनेछ भन्नुभएको छ। यो पनि मैले हेरिरहेको छु। सबै ठाउँको मान्छेहरू पछि यहाँ आएर धरानलाई चाहिँ एउटा सेन्टर जस्तो बनाउने भन्ने पनि हाम्रो मेयर साहबको एउटा ऊ छ, त्यसमा एकदम खुसी छु हजुर।
हजुर। यो ठाउँ पहिला सुरुमा कस्तो थाहा छ तपाईँलाई? अलिअलि केही थाहा छ?
मलाई केही थाहा छैन हजुर, म
यो मैले भन्नुपर्दा चाहिँ म भन्न चाहन्छु, यो जङ्गल थियो, झाडी थियो, यहाँ चाहिँ अखाडा थियो भनौँ न, दुर्व्यसनीको अखाडा भन्ने ठाउँ हो।
जङ्गल हजुर ए हजुर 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 हजुर
त्यहाँ यहाँ मान्छे दिउँसै पनि आउनु डराउने ठाउँ हो।
ए हजुर
आज यहाँ हजारौँको सङ्ख्यामा चाहिँ दैनिक पर्यटकहरू आउँछन्, त्यस्तो ठाउँ बनाएको छ है।
ए हजुर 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 यस्तो राम्रो। अब यस्तो त हजुरले भन्नुभयो, यस्तो ठाउँलाई यस्तो बनाउनु भनेको यो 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 अब यो अचम्म, यो अब हजुर मेयर साहबको एउटा हार्डवर्क अनेस्ट, अनि त्यसमा सबै जनता धरानवासीहरूले साथ दिनुभएको छ, एकदम खुसी छु हजुर।
हजुर। ल अब यो यहाँदेखि चाहिँ पदमार्ग बन्दैछ होइन, यहाँबाट चाहिँ उता चाहिँ बाटो अप्ठ्यारो छ।
हजुर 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 बाटो अप्ठ्यारो छ।
हजुर।
त्यहाँ ड्रागन फ्रुटहरू पनि त्यहाँ रोपिराख्नु भएको छ पर।
उतापट्टि छ,
मैले म नगए पनि माथि माथि त्यो एउटा बाँसको त्यो बस्ने त्यो ऊ पनि राखेर हेर्ने पनि बनाउनु भएको थियो पहिला माथि माथि, त्यो पनि हेरिरहेको छु मैले सबै।
ए माथि, माथि छ। अनि यो टावर, यो रुख रुखमा चाहिँ स्पिकर जोडिएको छ नि,
हो यो पनि हजुर 3-4वटा, 3वटा कि कतिवटा, 5वटा हजुर, यसमा नै हेरेछ।
5वटा होला।
अनि यो सम्मान होइन तिमी, सम्दान देऊ तिमी, मेरो लागि होइन मेरो देशको लागि भनेर मेयर साहबले भन्नु हुँदाखेरि चाहिँ यसमा चाहिँ अलिकति म धेरै भावुक पनि भयो।
श्रमदान देऊ।
यो गीतलाई पनि मैले धेरैचोटि यसलाई एकचोटि होइन, हजुर हजुर यो गीतमा नै मैले धेरै ऊ पनि भयो।
यही गीत बज्दैछ, हेर्नु त, ठ्याक्कै यही गीत बज्दो रहेछ।
त्यतिखेर यो कोकाको पानी आउँदाखेरि ल्याउँदाखेरिको यो गीत हो, मैले फलो गरिरहेको छु।
हो।
एकदम म यो गीतमा पनि भावुक धेरैचोटि भएको छु। मेयर साहबको गीतहरूमा होइन, धुलो होइन यो मेरो देशको माटो, हिलो होइन यो मेरो देशको माटो भन्ने यस्तो शब्दहरूमा एकदम म सुनेर भावुक पनि भइरहेको छु हजुर।
हजुर। मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई भन्ने शब्दै छैन हजुर, उहाँको अब बयान गरेर शब्दै छैन। उहाँ चाहिँ हाम्रो देशको प्रधानमन्त्री भयो भने पछि अब सिंहदरबारमा हामी भेट्न जाने आउनेछौँ हजुर।
आउँछौँ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, thank you, यति मौका दिनुभएकोमा धन्यवाद।
हस्।